नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नारायणगढ बुटवल सडक खण्ड तेस्रो पटकको म्याद सकिन लाग्दा 69% मात्र काम सकियो। खाडी मुलुकहरूमा कार्यरत नेपालीहरूको जीवन, संघर्ष र सपना बुझ्न कुलमान घिसिङ भ्रमणमा। ताप्लेजुङको सिदिङवामा मंगलबार राति पहिरोले घर पुरिँदा 4 जना घाइते। युवराज सफलले दिए सभापति खतिवड़ालाई निलम्बन गर्न सभामुखलाई निवेदन। आगामी 2 वर्षभित्र देशभर विद्युत पहुँच 100% पुर्याउने सरकारको लक्ष्य, दीपक खड्का। गाजाले युद्धविराम प्रस्ताव नमाने धुलो बनाउने इजरायली चेतावनी। समाचार सविस्तार। नारायणगढ बुटवल सडक निर्माण योजनाको भौतिक प्रगति 69% पुगेको छ। तेस्रो पटक थपिएको म्याद सकिनै लाग्दा निर्माणको भौतिक प्रगति 69% पुगेको नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डका सूचना अधिकारीले जानकारी दिए। नारायणगढ बुटवल सडक विस्तारको काम 2075 माघ 24 गते सम्झौता भएर 2079 साउन 22 गते सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीले काम सुरु गरेको थियो। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउन 8 गतेसम्मका लागि दोस्रो पटक म्याद थप भएको थियो। यस अवधिमा समेत काम सम्पन्न नभएपछि गत साउनमा 2082 साउन 8 गतेसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको थियो। यस अवधिको अन्त्यमा आइपुग्दा 69% काम सकिएको हो। सूचनाका अनुसार चौथो पटक म्याद थपको प्रक्रिया अघि बढाइएको छ। नारायणगढ बुटवल सडक खण्डको कुल 113 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम अघि बढाइएको थियो। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीले 576 दिन थप म्याद थपका लागि माग गरेको छ। एक वर्षका लागि मात्रै म्याद थप गर्ने तयारी गरिएको सूचना अधिकारीले जानकारी दिए। चौथो पटक म्याद थप्ने तयारी हुँदै गर्दा नारायणगढदेखि दुम्कीबाससम्मको खण्डमा एकतर्फी रूपमा 55 किलोमिटर कालोपत्रे सडकमा मात्र यात्रा गर्न सकिने उनले बताए। यस खण्डको चोरमारा बजार, अरुण खोला र दुम्कीबास बजारको केही भाग मात्र कालोपत्रे गर्न बाँकी रहेको सूचना अधिकारीको भनाइ छ। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट केही महिना अघि हटाइएका कुलमान घिसिङले खाडी मुलुकको भ्रमण गरेर त्यहाँका कार्यरत नेपालीको जीवन, संघर्ष, सपना बुझ्न प्रयास गर्ने भएका छन्। मंगलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले बहराइन, ओमान, युएई र कतारमा रहेका नेपालीहरूको जीवन, संघर्ष र सपना बुझ्ने तथा आफ्ना अनुभवहरू साटासाट गर्ने प्रयास स्वरूप आफू भ्रमणमा निस्किएको जानकारी गराएका हुन्। विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नुभएको तपाईहरूलाई म टाढाबाट होइन, नजिकबाट सम्झन आउँदैछु। उनले फेसबुकमा भनेका छन्, मैले बहराइनमा जुलाई 2 देखि 4, युएईमा जुलाई 5 देखि 8, ओमानमा जुलाई 9 देखि 10 र कतारमा जुलाई 11 देखि 13 सम्म तपाईहरूसँग भेटघाट गर्दैछु। उनले नेपालीहरूको दुःख, आत्मबल र योगदानको मूल्य शब्दले भन्न नसकिने उल्लेख गर्दै भनेका छन्, म तपाईहरूसँग प्रत्यक्ष भेटेर भोगाई सुन्न, अनुभूति साझा गर्न र भावनात्मक रूपमा जोडिन चाहन्छु। तपाईहरूले जे सहनु भएको छ त्यसमा हामी सबैको जिम्मेवारी छ भन्ने भावनासहित तपाईहरू सामु आउँदैछु। उनले भ्रमणबारे अरू थप विषय भने खुलाएका छैनन्। ताप्लेजुङको सिदिङवा गाउँपालिका 3 मा मंगलबार राति पहिरोले घर पुरिँदा 4 जना घाइते भएका छन्। स्थानीय हस्तबहादुर कटुवालको घर पहिरोले पुरिँदा उनीसहित उनकी श्रीमती ठगमाया, छोरा जगत, छोरी सम्झना घाइते भएको स्थानीयले जानकारी दिए। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई उपचारका लागि पाँचथर पठाइएको प्रहरीले जनाएको छ। घरमाथिको कुलो थुनिएर पहिरो खस्दा घर पुरिएको हो। छिमेकीले उनीहरूको उद्धार गरेका थिए। निजामती विधेयकमा कुलिङ पिरियड हेरफेर प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै युवराज सफलले प्रतिनिधि सभाका सभामुख समक्ष निवेदन दिएका छन्। बुधबार सफलले सभामुखको सचिवालयमा निवेदन दर्ता गर्दै संसदीय छानबिन समिति गठन र दोषीलाई प्रचलित कानुन बमोजिम हदैसम्मको कारबाही गर्न माग गरेका हुन्। कुलिङ पिरियडको सम्बन्धमा हेरफेर गर्ने कार्यमा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा, अन्य सदस्य, सचिव, कानुन मन्त्री, कानुन सचिव, कानुन सहसचिव, सामान्य प्रशासन मन्त्री, सामान्य प्रशासन सचिव र सहसचिव लगायतको भूमिका भएको हुन सक्ने हुँदा संसदले बनाएको कानुन र दस्तावेजमा अनाधिकृत रूपमा संशोधन गर्नु भनेको राज्य विरुद्धको कसुर, सरासर कृत्य र न्यायिक एवं संवैधानिक जालसाजी हो, सफलले निवेदनमा भनेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आगामी 2 वर्षभित्र देशभर विद्युत पहुँच 100% पुर्याउने सरकारको लक्ष्य रहेको बताएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले यस्तो बताएका हुन्। उनले 2 वर्षपछि वार्षिक प्रतिव्यक्ति विद्युत खपत 1500 युनिट पुग्ने लक्ष्यका साथ कार्यक्रमहरू अगाडि बढाइएको बताए। उनले यो लक्ष्य हासिल भएकोमा मुलुक ऊर्जा निर्यात गर्ने राष्ट्रको रूपमा स्थापित र 88 अर्ब 86 करोड रुपैयाँ राजस्व सङ्कलन हुने विश्वास व्यक्त गरे। उनले विद्युत पूर्वाधार तथा योजना निर्माणका क्रममा 8,65,188 जनाले प्रत्यक्ष रोजगारी पाउने दावी गरे। विद्युत पहुँच अबको 2 वर्षभित्रमा 100% गर्ने गरी लक्ष्य राखेर काम गरिरहेका छौँ। वार्षिक प्रतिव्यक्ति विद्युत खपत 1500 युनिट यो 10 वर्षमा पुर्याइने भन्ने लक्ष्यका साथ काम भइरहेको छ, जसले मुलुकलाई ऊर्जा निर्यात गर्ने देशको रूपमा स्थापित गर्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। यो लक्ष्यलाई हासिल गर्दै गर्दा राजस्व 88.86 अर्ब सङ्कलन हुनेछ। कुल अनुमानित रोजगारी सिर्जना 8,65,188 जनाले प्रत्यक्ष रोजगारी पाउनेछन्। यसले अप्रत्यक्ष रूपमा पनि लाखौं रूपमा सिर्जना गर्ने यो लक्ष्यलाई कार्यान्वयन गर्ने गरी सरकारले आफ्नो काम कारबाही अगाडि बढाएको छ। उनले भने, सरकारले सन् 2035 भित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको र सोही अनुसार कार्यक्रम अघि बढाइएको पनि मन्त्री खड्काले बताए। इजरायलले हमासले युद्धविरामका लागि राखिने प्रस्ताव नमानेमा गाजालाई धुलो बनाइदिने चेतावनी दिएको छ। अमेरिकी मिडिया आउटलुक एक्सियसलाई उद्धृत गर्दै अल जजिराले सो समाचार प्रकाशित गरेको हो। यसअघि सोमबार इजरायलले उत्तरमा रहेका गाजावासीलाई दक्षिणतर्फ जान उर्दी जारी गरेको थियो। सो उर्दी उत्तरमा सैन्य विस्तारका लागि हो। इजरायली अधिकारीले रफाहमा गरे जस्तै केन्द्रीय भागमा पनि गर्ने चेतावनी दिएका छन्। यसैबीच उत्तरी गाजाको जफाहा सडकमा भएको आक्रमणमा धेरैजनाको ज्यान गएको छ। डायर बलाहामा भएको आक्रमणमा अन्य 10 जनाको पनि ज्यान गएको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।